नमस्कार, म मन्सु थापा, कागेश्वरी मनोहरा वडा नम्बर 9 मेरो घर। हाल म त्यहाँको जनप्रतिनिधि पनि हुँ र म रिटर्न चाहिँ इजरायलबाट आएको हो। इजरायलमा 6 वर्षसम्म वैदेशिक रोजगारको सिलसिलामा इजरायल बसेँ। त्यस पछाडि नेपाल आएँ। नेपाल आएर पनि अब जीविकोपार्जनको लागि केही गर्नुपर्छ भन्ने मनसायले एउटा सानो व्यवसाय सुरु गरेँ, जुन आज 4 वर्ष 5 वर्ष भयो मैले व्यवसाय सुरु गरेको र मैले अहिले हाल 7 जना जतिलाई रोजगारी पनि दिइरहेको छु। त्यहाँ मैले चाहिँ ग्यास सप्लाई गर्छु। मैले एउटा दुईवटा गरेर बेच्ने होइन, मैले गाडी गाडी नै बेच्ने हो। काठमाडौँ, ललितपुर र भक्तपुरमा मेरो व्यवसायहरू छ। ठाउँ ठाउँमा पसल पसलमा मैले ग्यासहरू पुर्याउँछु र हरेकको घरको चुल्हामा चाहिँ प्रायः मैले सप्लाई गरेको ग्यासहरू बाल्न पाउनुभएको छ। मलाई गर्व छ, म एउटा महिला भएर पनि म एसएमडी ग्यास सप्लाइर्सको नामबाट मैले एउटा व्यवसाय सुरु गरेको छु र साथसाथै म एउटा जनप्रतिनिधि भएको कारणले पनि मैले जनताहरूको पनि विभिन्न दुःखहरूलाई जनताहरूको घर घरमा गएर उहाँहरूको गुनासोहरू सुन्ने, उहाँहरूको हरेक मनसायहरूलाई आफ्नो ठाउँमा लगेर चाहिँ गर्न सक्ने सहयोगहरू मैले जनताहरूलाई पनि गरिरहेको छु र विकास निर्माणको काममा पनि म उत्तिकै सक्रिय भएर लागि परिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, बेला बेला मैले फेसबुकहरूमा पनि हालिराखेको हुन्छु, आज यहाँ यस्तो भयो, आज यहाँ यो काम हुँदैछ भनेर मैले गर्छु। मलाई एकदम खुसी लाग्छ, म एउटा जनप्रतिनिधि र रिटर्न फेडरेसनबाट फर्केर, रिटर्न फर्केर आएर पनि एउटा जनप्रतिनिधि हुन पाएर देशको साथसाथै जनताको सेवा गर्न पाएकोमा म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र रिटर्नी हाम्रो यो फेडरेसनले चाहिँ मलाई के गरोस् जस्तो मलाई लाग्छ भने रिटर्नीहरूले अनेक देशमा गएर विभिन्न सिपहरू सिकेर आउनुभएको छ। उहाँहरूको सिपको कदर गरेर केही उहाँहरूलाई पनि केही रोजगारीको व्यवस्था मिलाइदिन सकोस्।
म रिटर्नीमा रिटर्नी फेडरेसन नेपालमा चाहिँ सचिवको रूपमा आबद्ध छु। हाल चाहिँ म स्कुलमा टिचिङ गरिरहेको छु। राम्रै रहिरहेछ अहिलेसम्म त, पोजिटिभै छु हरेक कुरालाई लिएर। अहिले चाहिँ अलिकति एक्टिभिटिजहरू चाहिँ अलिक कम भएको जस्तो फिल भइरहेछ। अरू चाहिँ जे होस् ठिकै छ। अब होपफुल पोजिटिभै छु।
Thank you.
मेरो नाम चाहिँ बलराम श्रेष्ठ हो। म चाहिँ दुबई रिटर्न हो र हाल म शङ्खरापुर नगरपालिका वडा नम्बर 5 बस्छु र म अहिले सानो दोकान गरेर बसेको छु। रिटर्नी फेडरेसन नेपालको चाहिँ सदस्यता, काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष पनि अहिले चाहिँ बसेको छु र म सानो एउटा चाहिँ व्यावसायिक रूपमा सानो एउटा पसल दोकान चलाएर आफै बसिरहेको छु, बसेर त्यो दोकानलाई चलाएर बसिरहेको छु, चलायमान गरेर बसिरहेको छु, आफ्नो जिन्दगी गुजारा गरिरहेको छु।
नमस्ते, म काशीनाथ परसाई हो। म चाहिँ 2062मा इजरायल गएर 2069 नियरली 70मा ब्याक भयो हो। म ब्याक भएपछि एक वर्ष चाहिँ मलाई यहाँ एडजस्ट हुन अलि गाह्रो भयो, because everybody were new for me. अनि मैले बिस्तारै चाहिँ केही गर्ने विचार गरेँ र म एउटा प्रोजेक्टमा जोइन भएँ। That was the project of UNDP. अनि त्यसमा चाहिँ मैले 7 इयर्ससम्म 2077, 78सम्म गरेँ। अनि 78 पछि चाहिँ त्यो प्रोजेक्टकै काम गरिरहेको बेलामा बिचमा चाहिँ मैले इजरायलमा केयर गिभरमा जानेहरूका लागि ट्रेनिङ अनिवार्य गर्यो र त्यो ट्रेनिङ चाहिँ मैले 5 वर्ष जति चाहिँ ट्रेनिङ गराएँ स्टुडेन्टहरूलाई, जानेहरूलाई। र मेरो चाहिँ म्याक्सिमम् मैले चाहिँ 1000 जना करिब करिब ट्रेनिङ दिएँ होला। त्यसमध्ये मेरो चाहिँ 600 मोर चाहिँ मबाट पढेर ट्रेनिङ लिएर अहिले चाहिँ गएका जुन 1600 समथिङ कामदार मध्येमा त्यति चाहिँ मैले मेरो आफ्नो विद्यार्थीहरूलाई सफल तरिकाले पठाएँ। र still I am working in a school, I am an English teacher. अनि राम्रै छ।
नमस्कार, म कमला राई। म हाल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7मा बस्छु। म रिटर्नी फेडरेसन नेपालको केन्द्रीय सदस्य र काठमाडौँ जिल्लाको इन्चार्ज हुँ। म अहिले रिटर्नीमा आबद्ध छु। रिटर्नीको राम्रो छ, राम्रो चलिरहेछ। व्यवसायको रूपमा म केही पनि गर्दिनँ, गृहिणी हुँ। धन्यवाद।
नमस्कार, म अन्जु कार्की, म इजरायल रिटर्न अनि हाल म कागेश्वरी मनोहरा 5 मेरो बसाइ।
अब अहिले सामान्य काम गर्ने भन्ने सिलसिलामा त कृषिमा आबद्ध छु।
कस्तो कृषि, कस्तो काम?
कृषि खेती प्लस गाई बाख्रा पालन, यो सुनसरीमा मेरो दिदीसँग मिलेर सानो कृषि फर्म सुरु गरेको छ।
नमस्कार, म बसन्त भण्डारी, कोरिया रिटर्नी। मेरो कोरिया बसाइ 1990बाट 2018सम्म हो। म लामो समय 13 वर्ष कोरिया बसेँ र हाल म रिटर्नी फेडरेसन काठमाडौँ जिल्ला अध्यक्ष। मेरो बसाइ चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 7। म व्यवसायको हिसाबले मेरो प्रस्थान ज्योति ट्रेड्स भन्ने रियल इस्टेट घर जग्गा सम्बन्धी कारोबारको एउटा अफिस छ। सँगसँगै अर्को एउटा एक्सन एग्रो नेपाल भन्ने कम्पनी जो कतारमा चाहिँ नेपालबाट हरियो तरकारी पठाउँछ र त्यो चाहिँ अहिले 2-4 महिनादेखि चाहिँ अलिकति डिस्टर्बमा पनि छ है। यो रियालिटी चाहिँ यही हो, अलिकति टिमवर्क अलिकति नमिल्या भएर कता कता कताको साथीले धोका दिएको भएर रिटर्नीहरूलाई अलिकति फसाइया हो कि भन्ने भान पनि भइरहेछ। त्यो चाहिँ कतारी साथीले नै। र मेरो अहिले व्यवसाय चाहिँ विशेष गरेर अहिले घर जग्गा नै हो। प्रस्थान ज्योति ट्रेड्स भन्ने कलङ्कीमा मालपोतभन्दा के अरे कलङ्की मकालभन्दा पछाडि अफिस छ मेरो। हस्, धन्यवाद।
तपाईँ रिटर्न फेडरेसनको अध्यक्ष पनि हुनुहुँदो रहेछ काठमाडौँ जिल्लाको, होइन? अहिले के छ यो जिल्लाको तपाईँहरूको गतिविधिहरू?
जिल्लाको गतिविधि भन्नुपर्दा हामी रिटर्नी फेडरेसन मात्रै नभएर एउटा रिटर्नी फेडरेसन चाहिँ नि नेकपा एमालेको जनसङ्गठन र भातृ सङ्गठन पनि भएको कारणले नेकपा एमाले गर्ने हरेक क्रियाकलापमा काठमाडौँ जिल्ला रिटर्नी फेडरेसनले सहयोग गर्दै आएको छ र विगतमा पनि काठमाडौँ जिल्ला रिटर्नी फेडरेसन जुन अधिवेशनबाट जुन फर्मेसन भएको थियो, त्यो फर्मेसन हुँदाखेरिको केही साथीहरू अलिकति बिचमा सम्पर्कमा आउनु नभएको र रिटर्नी फेडरेसनलाई अलिकति चलायमान गराउन नसकेको र यो रिटर्नी फेडरेसनको उद्देश्य अनुसारको काठमाडौँ जिल्ला कमिटी गठन भएको थियो, त्यो उद्देश्य अनुसार अलिकति लाग्न नसकेको कारणले गर्दा चाहिँ नि अलिक कता कता सुस्ताको हो कि जस्तो चाहिँ नि भान म स्वयं आफैलाई पनि भइरहेको थियो। र आगामी दिनहरूमा रिटर्नी फेडरेसनले काठमाडौँ जिल्लालाई जिल्लाको रिटर्नीको हकहितको लागि सँगसँगै पार्टीलाई पनि सक्दो सहयोग गर्नेछ। धन्यवाद।
नमस्कार, मेरो नाम मेनुका दाहाल थापा, म इजरायल रिटर्नी। म 10 वर्ष इजरायल बसेर फर्केर नेपालमै मैले एउटा सानोतिनो व्यवसाय बिजनेस गरेको थिएँ। त्यो बिजनेस मैले सुरुमै डुबाएँ।
के गरेर डुबाउनु भयो त्यसरी?
खै अब मैले नजानेर हो कि है, सुरुमै फर्स्टमै अब नेपाल आउने बित्तिकै मैले एक्कासी हात हालेँ, कपडा साडी कुर्ताको व्यापार गरेकी थिएँ।
हजुर।
सायद मसँग नलेज नभएर पनि हुनसक्छ होइन। र मलाई ब्याक सपोर्ट पनि भएन, बच्चाहरूले जानेन, मेरो छोरा मात्रै छन् दुईजना। त्यो कुर्ता साडीलाई चाहिँ अलिकति सपोर्ट गर्न छोरी मान्छे चाहिँदो रहेछ। त्यस कारणले मैले पहिलो बिजनेस डामाडोल बनाएर डुबाएर फेरि बिचमा मैले ब्याक हटेर पछाडि फेरि मैले अहिले चाहिँ रेडिमेड आइटमलाई लेडिज जेन्ट्सलाई फेरि पनि पुनः सञ्चालन गरेर म अहिले सानोतिनो बिजनेस गरेर बसेको छु।
तपाईँको कहाँ यो पसल चाहिँ?
मेरो पसल यहाँ सुकेधारामा।
ए के
सुकेधारा बुढानीलकण्ठ 9 नै पर्छ।
ए अहिलेको अनुभव चाहिँ के छ? नाफा नोक्सान के छ?
अहिले नाफा नोक्सान त त्यसमा केही पनि छैन। अहिले मैले नाफा भन्ने पनि मैले अहिले छुट्याउन सकेको छैन। अब स्टाफलाई दिएर र त्यो घर भाडा तिरेर अब अलिअलि म चलेको छु।
नमस्कार, म चिरञ्जीवी खड्का, म दुबई रिटर्न हो। म अहिले हाललाई काठमाडौँ महानगरको चाहिँ नि रिटर्न फेडरेसनको अध्यक्ष छु। मेरो घर बौद्ध 6 नम्बर वडा हो। म चाहिँ नि बौद्धमा शैक्षिक व्यवसाय भनौँ, म बोर्डिङ स्कुल चलाइरहेको छु। बौद्ध गुरुकुल स्कुल मेरो स्कुलको नाम हो। धन्यवाद।
नमस्कार, म उमेश भूषाल, दुबईबाट रिटर्नी। हालसालै मैले युवा स्वरोजगार डेल्टा स्वरोजगार तालिम केन्द्र कलङ्कीमा सञ्चालन गरिरहेको छु र दुईवटा मोडेलबाट तालिम सञ्चालन गरिरहेको छु। एउटा केन्द्रमा पनि तालिम दिने र विभिन्न निकायहरू, स्थानीय निकायहरूमा पनि तालिम सञ्चालन गरिराखेको छु, जसमा चाहिँ 24वटा आइटम, 12 दिनमा 24वटा आइटम प्र्याक्टिकल्ली उत्पादन गर्न सिकाउने तालिम हो। र मेरो एउटा संस्थाको उद्देश्य के छ भन्दाखेरि 2030, 2030सम्ममा संसारको 30वटा देशको कम्तीमा पनि 100वटा सिटिजहरूमा नेपालीहरूले आफू ओनर बनेर व्यवसाय गरे, व्यवसाय सञ्चालन गर्ने त्यो खालको तालिम चाहिँ हामीले सञ्चालन गर्ने र त्यही अनुरूप चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ।
ए, तपाईँले त्यो 20,000 युवालाई रोजगार दिने भन्नुभयो होइन?
20,000 भन्दा पनि सन् 2030सम्म, अबको 6 वर्ष पछिसम्ममा।
त्यसको बारेमा छोटो बताइदिनु, कस्तो रहेछ त्यो, कसरी हुँदो रहेछ, सम्भव रहेछ?
जस्तो अहिलेसम्म हाम्रो 4वटा देशमा हामीसँगबाट तालिम गरेर त्यहीँ आफू चाहिँ स्वरोजगार बनेर आफू नै ओनर बनेर काम गरिराखेको अवस्था छ। जस्तो अस्ट्रेलियाको सिडनी भयो, जापानको ओसाकामा भयो, हामीबाट तालिम सिकेर त्यहीँ आफ्नै व्यवसाय भनेको त्यहाँको जागिर नभएर आफ्नो व्यवसाय सञ्चालन गरेको अवस्था छ। त्यो अवस्थालाई हामी एक्सटेन्ड गर्न चाहन्छौँ कि त्यो अमेरिकाको न्युयोर्कमा नि गरोस्, जापानको अन्य ठाउँमा पनि गरोस्, कुनै पनि विकसित ठाउँको विकसित सहरहरूमा चाहिँ हाम्रै तालिमबाट अथवा हाम्रै प्रोडक्सन, नेपाली प्रोडक्सन चाहिँ उत्पादन भएर डलर चाहिँ इन्कम होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यही अनुरूप चाहिँ हामी अगाडि बढिरहेको छौँ।
नमस्कार, म रविन्द्र बुढासैनी, म कतारबाट रिटर्न भएको। म अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11मा बस्छु। मेरो व्यवसाय चाहिँ अहिले साधारण किराना पसल गरेर बसिरहेको छु। अन्य कुराहरू म रिटर्नी फेडरेसनमा काठमाडौँ जिल्ला कमिटीको सहसचिवमा छु र रिटर्नी फेडरेसनमा हाम्रो सङ्गठनलाई विस्तार गर्ने प्रतिबद्धतासहित हाम्रो सङ्गठनलाई सदैव सहयोग गर्नेछु।
नमस्कार, मेरो नाम श्रीधर सुवेदी। म चाहिँ जापानबाट रिटर्नी हुँ र केही समय विदेशमा बसिसकेपछि फर्केर अहिले म समाजशास्त्र विषयको प्राध्यापन गर्छु। र विशेष गरी मैले भन्नुपर्ने चाहिँ के छ भने जब विदेशबाट फर्किसकेका मान्छेहरू हुन्छन् अथवा जति पनि व्यवसाय गरिरहनुभएका मैले भेटेको छु, उहाँहरूको चाहिँ राम्रै छ। तर जसले आफ्नो ज्ञान, सिप, क्षमताहरू प्रयोग गर्न सक्नु भएन, उहाँहरूको चाहिँ एकदमै दयनीय अवस्था पनि मैले चाहिँ भोगेको छु। जस्तै यो खाडी मुलुकतिरबाट अथवा दुबई, कतार, मलेसिया, सिङ्गापुरबाट आउने मान्छेहरूमा चाहिँ पुँजीको एकदमै अभाव हुने र केही गरिहाल्नलाई चाहिँ एकदमै पुँजीको अभाव हुने र नयाँ केही गर्नको लागि उनीहरूसँग ज्ञान नभएको जस्तो मैले महसुस गरेको छु भने जति पनि अन्य क्षेत्रबाट आउनेहरू हुनुहुन्छ उहाँहरूकोले चाहिँ राम्रो गरिरहेको पनि मैले पाएको छु। त्यसै भएर यहाँ गर्नुपर्ने कुरा चाहिँ के देखिन्छ भने जति पनि उहाँहरूले पाउनुभएको ब्रेन गेन गरेर आउनुभएको छ त्यसलाई प्रयोग गर्नुहोस् भनेर चाहिँ म एउटा सन्देश दिन चाहन्छु। जे सिक्नु भएको छ सानोबाट सुरु गर्नुहोस् र त्यसले केही न केही फल अवश्य दिनेछ। चुप्पो लागेर बस्नुभयो भने तपाईँहरूको चाहिँ अलिकति भएको त्यो पुँजी पनि खर्च हुने र पछि फेरि अगाडि बढ्नलाई धेरै नै सङ्कट आउने चाहिँ अवस्था चाहिँ मूल्याङ्कन मैले गरेको छु। धन्यवाद।